तनहु जलविद्युत आयोजनाको बाँध लगायतका पहिलो प्याकेजका संरचना निर्माणका लागि पुनः बोलपत्र टेन्डर आह्वान गरेको छ। निर्माण व्यवसायी कम्पनीले आयोजनाको 140 मिटर अग्लो कंक्रिट बाँध, नदी फर्काउने दुईवटा सुरुङ, अस्थायी बाँध लगायतका संरचना निर्माण गर्नुपर्नेछ। पहिलो प्याकेजको संरचना निर्माणका लागि दात्री निकायहरू एसियाली विकास बैंक र युरोपेली लगानी बैंकको सहुलियतपूर्ण ऋण परिचालन हुनेछ। टेन्डर प्रक्रियामा सहभागी हुन चाहिने कम्पनीहरूले दात्री निकाय एडीबीको खरिद निर्देशिका अनुसार एकै चरणमा प्राविधिक र आर्थिक प्रस्ताव पेश गर्नुपर्ने तनहु हाइड्रो पावर लिमिटेडले जनाएको छ। पहिले प्राविधिक प्रस्ताव मूल्याङ्कन गरी सारभूत रूपमा प्रभावग्राही बोलपत्र दाताको मात्रै आर्थिक प्रस्ताव खोलिनेछ। कार्तिकको दोस्रो साता अक्टोबर 2019 भित्रमा ठेक्का सम्झौता गर्ने र पुसको दोस्रो साता डिसेम्बर 2019 भित्रमा आयोजना स्थलमा निर्माण व्यवसायी कम्पनी परिचालन गर्ने लक्ष्य रहेको छ। आयोजनाको समग्र निर्माण 2081 को असार दोस्रो साताभित्र जुन 2024 सम्पन्न गर्ने लक्ष्य रहेको छ। तनहु हाइड्रो पावर लिमिटेडले खरिद सम्झौतामा भएको व्यवस्था अनुसार 28 दिनभित्र आयोजना स्थलमा आएर काम सुरु गर्न दिएको आदेश नमानेको, अग्रिम भुक्तानीका लागि ब्याङ्क ग्यारेन्टी ल्याउन नसकेको, कम्पनी वित्तीय रूपमा समस्यामा परी ऋणदाताहरूलाई भुक्तानी दिन नसकेको, इटालीको अदालतमा न्यायिक प्रक्रियामा रहेको लगायतका कारणले सीएमसीसँगको ठेक्का तोडेको थियो। आयोजनाको सुरुङ, विद्युत गृह निर्माण र हाइड्रोमेकानिकल तथा इलेक्ट्रोमेकानिकलका उपकरण आपूर्ति, जडान तथा सञ्चालन लगायतका दोस्रो प्याकेजका काम गरिने चिनिया कम्पनी सिनो हाइड्रो कर्पोरेसन लिमिटेडले आयोजना स्थलमा काम सुरु गरिसकेको छ। सिनो हाइड्रोले अहिले आयोजना स्थलमा कार्यालय भवन, श्रमिक आवास गृह लगायतका संरचना निर्माण, आयोजनाको प्रवेश मार्ग र अन्य संरचनाको सर्वेक्षण तथा डिजाइन गरिरहेको छ। आयोजनाको तेस्रो प्याकेज अन्तर्गत दमौलीबाट चितवनको भरतपुरसम्म 220 केभीको डबल सर्किट प्रसारण लाइन निर्माणका लागि भारतीय कम्पनी केसीसँग ठेक्का सम्झौता भइसकेको छ। कम्पनी आयोजना स्थलमा परिचालन भई प्रसारण लाइनको चेक सर्वे गरिरहेको अवस्था छ। आयोजनाको कुल लागत अमेरिकी डलर 50 करोड 50 लाख रहेको छ। यसमध्ये एडीबीले 15 करोड, जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले 18 करोड 40 लाख, युआईबीले 8 करोड 50 लाख र नेपाल सरकार तथा नेपाल विद्युत प्राधिकरणले 8 करोड 70 लाख अमेरिकी डलर बेहोर्ने गरी विद्युतीय व्यवस्थापन गरिरहेको छ। यसको लागि सम्बन्धित दात्री निकायहरू र नेपाल सरकारबीच ऋण सम्झौताहरू तथा नेपाल सरकार र प्राधिकरण एवं प्राधिकरण र यस कम्पनीबीच सहायक ऋण सम्झौताहरू सम्पन्न भइसकेका छन्।